नमस्ते, म केशव विश्वकर्मा। यति बेला म डोल्पामा छु। डोल्पामा तपाईँहरूले हिउँको कहीँ हिउँ परेको रोटी देख्नु भएको छैन भने यहाँ हेर्नुहोस् है, यो ट्याक्कै रोटी भएको छ। आज चाहिँ कार्तिकको 28 गते भयो। अब यो कार्तिकको 28 गतेको समयमा हिउँ परेर यसरी रोटी जम्न लागिसक्यो। यत्रो रोटी तपाईँहरूले देख्नु भएको छैन होला, यो चाहिँ हिउँको रोटी हो गाइज। यस्तो हिउँ जमेर यस्तो भइसक्यो यी गाइज, हेर्नुहोस् ल। भनेपछि यति चिसो छ, कुरै छोडिदिनुहोस्, बाहिर राति निस्किनै सकिन्न है। निस्के पनि पुरै आगो बालेर अगाडि पुरै आगाको धुम लगाएर आगो बालेर बस्ने हो, नत्र भने चाहिँ यहाँ बाँच्नै गाह्रो छ गाइज। हातको यो औँलाहरू त बिहान 8-9 बजीसम्म चल्दैनन्, यसरी हामीले औँला यसरी मुड्की पार्न सक्दैनौँ, त्यस्तो चिसो छ। यो ठाडो परेर हेर्नु त, मैले तपाईँलाई देखाएँ यो रोटी, यत्रो रोटी भएको छ। पुरै ठाउँ ठाउँमा यो पाइपहरू छ, यहाँनिर यो पाइप छ, यो पाइप छ, यो पाइपमा पुरै हिउँ जमेर तातो पानी यसरी सर्लक्क हालेर हामीले यो पाइप खोल्नुपर्ने हुन्छ। यस्तो अवस्था छ। यति बाक्लो हिउँ जमिसक्यो भने चाहिँ यो धारा छ, यो धारामा पनि पानी जमेको हुन्छ बिहान। तपाईँलाई रियल मैले रोटी पनि जमेको देखाएँ। यो हाम्रो ड्रम थियो, यो पानीको यो ड्रम छ, यो ड्रममा हिजो अलिकति थोरै पानी थियो, त्यो पानीमा यसरी जम्या थियो गाइज। हेर्नुहोस् यो यी यस्तो चिसो छ। तपाईँहरू पनि हिउँमा बस्नुभयो होला, यता जुम्लातिर भयो, त्यसै गरी हुम्लातिर भयो, अनि यता कालीकोटतिर भयो, एकदमै चिसो बढिसकेको छ। तर जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, सबैभन्दा पहिला ज्यानलाई बचाउनुहोस्। यही छ शुभकामना। धेरै के छ बर भन्नु होइन। Bye bye.